केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। एउटा बन्द कोठाभित्र गरेको डिजाइनमा त्यसका खेताला गोठाला बालेन, रवि र पछिल्लो पुस्ताका सुदन गुरुङहरू लागेका छन्, जसका लागि राज्यका संयन्त्र, सेना, प्रहरी र प्रशासनहरू प्रयोग गरिएको छ। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सदन जलाइएको थियो, सर्वोच्च अदालत जलाएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। 23 र 24 गतेको घटना डिस्कर्ड च्यानलको प्रयोग गर्नेदेखि लिएर हामी Nepali, Barbara Foundation, American Youth Council जस्ता साम्राज्यवादी देशका खेताला गोठालाहरू, टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पंक्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। साथीभाइहरूका कुरा सुन्दा हामी नेता कार्यकर्ता पंक्ति साम्राज्यवादीहरूले न्युज रुममा बनाएको न्युजबाट प्रभावित छौँ, वार रुममा बनाएको र उनीहरूले अल्गोरिदम मार्फत हामीलाई भरिदिएको दिमागबाट हामी प्रभावित छौँ भन्ने कुरा अनुभूति हुन्छ। हामी जनतासँग नभेटेको कारणले, विकास नगरेको कारणले, हाम्रो भावना नबोल्देको कारणले, हामीसँग फोन नउठाएको कारणले, हात नमिलाएको कारणले, के के कारणले निर्वाचन परिणाम हाम्रो पक्षमा आएन भन्ने खालका टिप्पणीहरू पनि मैले सुन्छु। ती पनि कारण होलान्, हामीले हाम्रा कार्यशैलीहरू सुधार्नै पर्छ, तर के साँच्चीकै त्यो कारणले हो त निर्वाचनको परिणाम हाम्रो अनुकूल नहुनु? बिल्कुल होइन। त्यो जम्मा 5% होला, तर 95% कारण नेकपा एमाले राष्ट्रियताको पक्षमा खेलेको दृढ अडानका कारणले, भारतले बाँधेको नाकाबन्दीका विरुद्ध केपी शर्मा ओलीज्यूले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेको कारणले, हाम्रो संविधान हामी आफै जारी गर्छौँ भनेर आएका हस्तक्षेपलाई अस्वीकार गरेको कारणले, चुच्चे नक्सा बनाएको कारणले, लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको भूभाग हो भनेर अन्तर्राष्ट्रिय के अरे संयुक्त राष्ट्रसङ्घमा दाबी गरेको कारणले, संविधान संशोधनलाई मार्फत त्यसलाई सम्बोधन गरेका कारणले, चाइना रसिया जस्ता मुलुकका राष्ट्रपतिहरूसँग एक खालको सौहार्द सम्बन्ध बनाएको कारणले, भारतसँगका सीमाका विवादका सन्दर्भमा आफ्नो अडानलाई स्ट्रङली राखेको र मोदीलाई दुईपटक नेपालमा ल्याउन सक्ने नेता केपी शर्मा ओली मात्रै हो भन्ने कुरा संसारले बुझेका कारणले, सी जिनपिङलाई नेपालमा ल्याउन सक्ने नेता केपी ओली मात्रै हुन् भन्ने कुरा बुझेका कारणले एमाले बिनाको नेपाल, केपी ओली बिनाको एमाले बनाउनुपर्छ भन्ने कुरा साम्राज्यवादीहरूले एउटा बन्द कोठाभित्र गरेको डिजाइनमा त्यसका खेताला गोठाला बालेन, रवि र पछिल्लो पुस्ताका सुदन गुरुङहरू लागेका छन्, जसका लागि राज्यका संयन्त्र, सेना, प्रहरी र प्रशासनहरू प्रयोग गरिएको छ। अधिनायकवादको छाया यहाँ फिजाइएको छ, नङ्ग्रा फिजाइएको छ, प्रतिशोधका आक्रमणहरू यहाँ भएका छन्, राज्य विरुद्धको आतङ्क सिर्जना गरिएको छ, डिजिटल प्लेटफर्मलाई हाम्रो विरुद्ध भ्रम फिजाउने एउटा माध्यम बनाइएको छ। 23 र 24 गतेको घटना नेपालमाथिको आक्रमण थियो। 23 र 24 गतेको घटना डिस्कर्ड च्यानलको प्रयोग गर्नेदेखि लिएर हामी Nepali, Barbara Foundation, American Youth Council जस्ता साम्राज्यवादी देशका खेताला गोठालाहरू, टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पंक्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सदन जलाइएको थियो, सर्वोच्च अदालत जलाएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन्। अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घन्टा बित्न नपाई हाम्रो सद्य अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भयो अरे। बेपत्ता हुने कुकर्म गर्नेहरू स्वाभाविक बेपत्ता हुनेवाला छन्। आज चुन्नु प्रसाद पौडेल र मालपानीहरूले दिएको बयानका आधारमा शशि पौडेलको नाममा भएको 35 बिघा रोपनी विष्णु पौडेलको हो भन्दै श्रीराम टोबाको भन्ने नेपालको सबैभन्दा युवाहरूलाई ध्वस्त पार्ने करेन्ट सुर्ती र करेन्ट गुट्खा उत्पादन गर्ने कम्पनीको 30 करोडको सेयर विष्णु पौडेलको दियो भन्ने आधारमा भ्रम फिजाएर हाम्रा नेतामाथि प्रतिशोध साध्ने जुन काम भएको छ, यसको हिसाब किताब हामी गर्नेछौँ। र यो जागरण अभियानमा यी तमाम कुरा पहिला नेता र कार्यकर्ताको पङ्क्तिलाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ, त्यस पछाडि जनतालाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ।